Let's go गाइजहरू, let's go. अब टक्क लगाएर हिँड्नुपर्छ है गाइजहरू। ल जाम। ल है गाइज, यहाँबाट हामी हिँडे बाग्लुङ। बाग्लुङबाट चल्यो केटाहरू। अरू मामाहरू यता हुनुहुन्छ है गाइजहरू। के भयो? कालीगण्डकी पुल। Welcome बाग्लुङ, जिल्ला सफाइ समिति बाग्लुङ, यहाँलाई बाग्लुङ स्वागत छ। ल हामी बाग्लुङतिर लागि है गाइजहरू। यता मामाहरू पनि हुनुहुन्छ। चल्यो लाउरे अब बाग्लुङ जिल्ला। ए होइन भाइ, रन्का रन्के रन्का केटाहरूलाई खानासाना खाएको पुरै स्मृतिद्वारा बनाइएको रहेछ यहाँ चाहिँ गाइजहरू है। हेर्न सक्नुहुन्छ कहाँ हो? यो बाग्लुङ कालिका जाने बाटो रहेछ है गाइजहरू। यो गाइजहरू, यो मान्छे त बिहा हो क्या हो, बिहा। जाम। अब बल्ल मुस्ताङ हिँडे जस्तो फिलिङ्स आयो है गाइजहरू। यत्तिको बाटो चाहिँ हुनुपर्छ क्या, अनि पो मजा आउँछ यार। घच्याक घुचुक घच्याक घुचुक, अफरोडै नभएपछि त के मजा यार। अफरोड राइडिङ मजा हुन्छ, अफरोड गाइजहरू। के आयो यत्रो हिमालको काखैमा जाने मान्छेलाई त के भएर छोटा हे नानी। हिमाल गाइजहरू, हिमाल कस्तो धुलो उडायो ल। यहाँ चाहिँ बाटो बन्दै रहेछ है गाइजहरू। यहाँ कोतार्ने भत्काउने चिज चाहिँ यहाँ देख्नुभयो नि, यसले बिगार्छ पनि भत्काउँछ पनि। सिधाएर आएन के यस्तो बाटो छ है। यता ए नानीहरू, उग्लेको बजार पनि आइयो। ठिक छ, रमाइलो भएछ आजको यात्रा चाहिँ।
तपाईँहरू पनि मुस्ताङ आउन मन लाग्छ भने अर्कोचोटि चाहिँ सँगै आउनुपर्छ है। कमेन्ट गर्नु होला को कोलाई मुस्ताङ राइड आउन मन लागेको छ, अनि हामी सँगै राइड गर्नुपर्छ। होइन त हिमाल गाइजहरू, हिमाल त बब्बल देखिँदो रहेछ। ल गाइजहरू बेनी बजार आइपुग्यो है। बेनी बजार, बेनी बजार, बेनी बजार साँघुरो रहेछ बेनी बजार चाहिँ, तर एकदम बाक्लो के साँघुरो। बेनी बजार, बेनी बजार, बेनी रे जालेर माला, बेनीको बजार जाछ माया कतै छ नजर भनेको यहीँ रहेछ हौ गाइजहरू। ल हामी त कता आइयो यार, खै त ती केटाहरू। बेनी बजार भ्रमण गर्नुभएकोमा धन्यवाद। अरे बाटो सोद्धा त होइन नि भैया। यता यो गाइजहरू बेनी बजार चाहिँ बाक्लो चाहिँ रहेछ, एकदम साँघुरो के गाइजहरू। कता कता यो गाडी त जोमसोम 70 किलोमिटर रहेछ यार। अझै म्याग्दीबाट। तर मजा भएको छ राइड चाहिँ अहिलेसम्म चाहिँ। अब जम्मा 70 किलोमिटर छ मुस्ताङ। आजको बास जोमसोम हुन्छ कि जोमसोमसम्म 70 किलोमिटर रहेछ गाइज यहाँ म्याग्दीबाट। अब तपाईँको हाम्रो चाहिँ आजको बास बस्ने चाहिँ अब जोमसोम हुन्छ कि कागबेनी हुन्छ कि मुस्ताङै हुन्छ, मुस्ताङै भन्ने छ धेरै चाहिँ। अब हेरौँ, मुस्ताङै बसियो भने बिहान अनि मन्दिरमा जान पूजासुजा गर्न सजिलो हुन्छ नि त। अनि त्यही भएर हामी चाहिँ सकेसम्म माथि मुस्ताङै गएर बस्ने भन्ने प्लान छ है। अब के हुन्छ हेर्नुपर्छ गाइजहरू। बल्ल अप्ठ्यारो आएको छ। आत्तिएर हिँडेको पनि छैन, बिस्तारै आफ्नै तरिकाले हिँडेको। अहिले बसेन कहिले होइन, अनि यताउता त्यस्तो एकदम हतार गरेर हामी चाहिँ हिँडेको छैनौँ। अनि चाहिँ हामी बिहानै हिँड्यो नि त, त्यही भएर भोलि बिस्तारै जाने बस्दै जानुपर्छ भनेर हिँडेको। अनि राइड गर्न त्यति गाह्रो पनि भएको छैन, तर घाम चाहिँ भएको छ होला, भएको छैन। तर पहिला म आउँदा त होइन सबै बाटो कच्ची थियो क्या, अहिले चाहिँ यस्तै पिच भयो रहेछ। अहिले त यस्तो त यो त के कच्चु भन्ने र यसलाई त यतिको त धेरै राम्रो हो नि यो ठाउँको लागि त। अब त्यही हो गाइजहरू, चाहिँ पिच हुन लागेको रहेछ गाइजहरू बाटो। ओहो धुलो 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 धुलो। गाइजहरू